एकातिर एमसीसी सम्झौता संसदबाट पारित गराउन अमेरिका र भारतको दबाब भइरहेको छ। नेपालको जलसम्पदा भारतले कब्जा गर्ने, नेपालको खनिज पदार्थमा अमेरिकाले कब्जा जमाउने एमसीसी सम्झौता मार्फत स्पष्ट छ। यो गम्भीरतातर्फ नेपाल सरकार लापरवाहीपूर्ण गतिविधि गरिरहेको छ। संसदबाट यसलाई पारित गर्न सकिँदैन भनेर एमसीसी सम्झौता फिर्ता गर्न छोडेर त्यसमा ढिलाइ गरिरहेको छ, त्यसमा विलम्ब गरिरहेको छ, नेपाललाई अल्मल्याउने गरिरहेको छ। नेपालका प्रधानमन्त्रीले समेत एमसीसी सम्झौता संसदबाट जसरी पनि राष्ट्रिय सहमति बनाएर पारित गरिनेछ भनिराख्नु भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले पनि स्पष्ट रूपमा एमसीसी सम्झौता खारेज गरिनुपर्छ, यसलाई फिर्ता पठाइदिनुपर्छ भनेर बोल्न सकिरहनु भएको छैन। सत्ता गठबन्धन दलका नेताहरू प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल यी कुनै पनि नेताहरूले स्पष्ट रूपमा एमसीसी सम्झौता नेपालको निम्ति अहितकर छ भनेर बोल्न सक्नु भएको छैन। यस्तो अवस्थामा संयुक्त राष्ट्रसङ्घले नै नेपालमा अवैध ढङ्गले शरणार्थीहरूलाई कागज उपलब्ध गराइरहेको घटना सार्वजनिक भइसकेको अवस्थाले देशको राष्ट्रियता गम्भीर सङ्कटतर्फ गइरहेको छ भन्ने कुरा बुझ्न कठिन छैन। नमस्कार। आजको जनचासोको 162 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। देश गम्भीर सङ्कटमा फसिरहेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको षड्यन्त्रको भुमरीमा फसिरहेको छ भन्ने कुरा विभिन्न दृष्टान्तहरूले स्पष्ट गरिरहेका छन्। तर नेपालका राजनीतिक दलका नेताहरू यस्ता विषयतर्फ गम्भीर बनिरहेका छैनन्। न्यायिक क्षेत्र अस्तव्यस्त छ, राजनीतिक क्षेत्र अस्तव्यस्त छ, वित्तीय घाटाले देश चौपट भइरहेको छ, ब्याङ्कहरूले वित्तीय सङ्कट देखाइरहेका छन्, व्यापार घाटा चुलिएको छ। यस्ता अवस्थातिर पटक्कै पनि राजनीतिक दलका नेताहरूले ध्यान नदिइरहेका बेला नेपालमा संयुक्त राष्ट्रसङ्घले नै गम्भीर षड्यन्त्र गरिरहेको र षड्यन्त्रमूलक गतिविधिहरूमा संयुक्त राष्ट्रसङ्घकै संलग्नता रहेको खुलासा भएको छ। रूपन्देहीको बेलहिया नाकाबाट कार्तिक 3 गते नेपाल भित्रिएका अफगान नागरिकहरू 5 जना कार्तिक 8 गते काठमाडौँको सिनामङ्गलबाट पक्राउ परेको खुलासा भएको हो। नेपाल सरकारलाई कुनै जानकारी समेत नदिई संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित उच्च आयुक्त युएनएचसीआरको कार्यालयले उनीहरूलाई अस्थायी कागजात बनाउन सहयोग पुर्याएको जानकारी प्राप्त भयो। थप 6 जना अफगान नागरिकहरू असोज 12 गते बेलहिया नाकाबाट भित्रिएर युएनएचसीआरकै संरक्षणमा बसेको समेत नेपाल प्रहरीले पत्ता लगाएको छ। यसरी संयुक्त राष्ट्रसङ्घको युएनसीएचआरको नेपाल स्थित कार्यालयको षड्यन्त्रमा नेपालमा शरणार्थीहरूको आवागमनलाई बढाउने काम गरिरहेको छ र संयुक्त राष्ट्रसङ्घकै नेपाल स्थित मिसनले नै नेपालमा शरणार्थीहरूलाई आश्रय दिने काम गरिरहेको छ र उनीहरूलाई अस्थायी परिचय पत्र दिने क्रममा नेपाल सरकारलाई कुनै जानकारी नै नगराएको कुरो स्पष्ट भएको छ। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्यानाडा पठाउने प्रलोभन दिएर मानव तस्करहरूले पाकिस्तानी नागरिक फिजान अहमदलाई असोज 18 गते साउदी अरबबाट काठमाडौँमा ल्याएर छाडिदिएको खुलासा भएको छ। यो पनि नेपाल प्रहरीले जानकारी प्राप्त गरेको हो। उनलाई विमानस्थलमा दुई पाकिस्तानी जिसान मुहम्मद र ताज रिजवानले रिसिभ गरेर ललितपुरको सिभिल होममा पुर्याएर बन्दी बनाए। त्यही बन्धक बनाएर पाकिस्तानमा रहेका फजानका परिवारसँग 25,000 अमेरिकी डलर फिरौती मागियो। शौचालय जाने न्यु गरेर ती व्यक्ति भागेर ललितपुरको प्रहरीमा पुगे। यसरी प्रहरीको जानकारीमा उनी आएर उनको उद्धार गर्न प्रहरीले सफलता हासिल गर्यो। प्रहरीले ठमेल क्षेत्रबाट दोषीहरूलाई पक्राउ गर्यो। त्यसैगरी म्यानमारबाट विस्थापित रोहिङ्ग्या शरणार्थीहरूमध्ये 14 जनालाई मानव तस्करले झापाको काकडभिट्टा हुँदै गुपचुप काठमाडौँको कपनमा ल्याएर छोडिदिएको खुलासा भयो। नेपालबाट युरोप, अमेरिका लगायत देश जान सहज हुन्छ भन्दै पैसा असुलेर रोहिङ्ग्या नागरिकहरूलाई समूहगत रूपमा काठमाडौँसम्म ल्याएको खुल्यो। प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा घेरा सहजै पार गरेर तस्करहरूले रोहिङ्ग्यालाई समूहगत रूपमा काठमाडौँसम्म ल्याउँदा सुरक्षा संयन्त्रले सुइँकोसम्म पाएन। पछिल्लो पटक कार्तिक पहिलो साता नै रूपन्देहीको बेलहिया नाकाबाटै थप 10 अफगान नागरिक नाका छलेर काठमाडौँसम्म आएको सूचना सुरक्षा संयन्त्रलाई आएको छ। तर अफगान नागरिक लुकेर कहाँ बसेका छन् अहिलेसम्म खुल्न सकेको छैन। संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालय नै यसरी शरणार्थीहरूलाई लुकाउने काममा र परिचय दिने काममा नेपाल सरकारलाई जानकारी नै नगराएर यसरी नेपाललाई गम्भीर षड्यन्त्रको खाडलमा पार्ने काममा लागिरहेकाले नेपाल गम्भीर सङ्कटतर्फ फस्दैछ भन्ने कुरा स्पष्ट भइरहेको छ। द्वन्द्वग्रस्त देशबाट स्थल नाका हुँदै विदेशी नागरिक नेपालमा कसरी प्रवेश गरे र कसरी यहाँ आएर सिधै संयुक्त राष्ट्रसङ्घको कार्यालयमा पुगे भन्ने कुरा जिज्ञासाको विषय हो। यो गम्भीर विषय हो जसले सीमा निगरानी र आन्तरिक सुरक्षा कतिसम्म लापरवाही छ नेपालको भन्ने कुरा पनि स्पष्ट गर्छ। सीमा सुरक्षाका लागि अग्रभागमा सशस्त्र प्रहरी र त्यसपछि नेपाल प्रहरी खटिने गरेका छन्। चीनसँग नाका बन्द भएका कारण सहजै आउजाउ हुन सक्दैन। यी सबै आवागमनका गतिविधिहरू भारततर्फबाट भइरहेका छन् भन्ने कुरा स्पष्ट छ। 1880 किलोमिटर लम्बाइको खुला नाका भारतसँग रहेको छ। ती खुला नाकाबाट सहजै आवागमन गर्न सकिन्छ। त्यसलाई मध्यनजर गर्दै सीमा सुरक्षा र सीमा पार अपराध रोकथाम तथा नियन्त्रण गर्न सशस्त्रका 220 ठाउँमा बोर्डर आउटपोस्ट BOP तैनात छन्। करिब 100 सीमा क्षेत्रमा नेपाल प्रहरीको सीमा प्रहरी चौकी मार्फत सुरक्षा संयन्त्र तैनात गरिएका छन्। यो राष्ट्रको ढुकुटी नेपाली जनताले कर तिरेको रकमबाट प्रहरी र सशस्त्र प्रहरीलाई यसरी खर्च गरेर सुरक्षा संयन्त्रहरू खडा गरिएको छ। तर ती सुरक्षा संयन्त्रहरू निकममा साबित भएका छन्। उनीहरूले यसरी भइरहेको अवैधानिक आवागमनलाई रोक्न सकिरहेका छैनन्, त्यसलाई जानकारी समेत लिन सकिरहेका छैनन्। यहाँसम्मको लापरवाही छ। अध्यागमन र सीमा प्रशासन कार्यालय पनि सीमा क्षेत्र सुरक्षा एवं विदेशी नागरिकको नियमनमा तैनात गृहका संयन्त्र हुन्। तर यी सुरक्षा घेरा सहजै पार गरी तेस्रो देशका नागरिक नेपालमा कसरी प्रवेश गरे भन्ने गम्भीर विषय हो। तेस्रो देशबाट भित्रिएका नागरिक शरणार्थी भेषमा नेपालमा संयुक्त राष्ट्रसङ्घको आश्रयमा बस्न थालेपछि त्यसले दीर्घकालीन रूपमा असर पार्न सक्ने अनुमान गर्न कठिन छैन। सरकार यसमा गम्भीर बन्न जरुरी छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले अन्तर्राष्ट्रिय सीमाबाट घुसपैठ गरी तेस्रो देशका नागरिक भित्रिएको विषयलाई गम्भीर रूपमा लिएको जानकारी गराएका छन्। त्यसलाई नै मध्यनजर गरेर भारतीय नागरिक नेपाल आउँदा परिचय पत्र अनिवार्य गर्नुका साथै सीमामा स्थानीय र प्रदेश सरकारसँग समेत समन्वय गरेर सीसीटीभी लगायतका प्रविधिबाट नियमन निगरानी बढाउन निर्देशन दिइएको फणीन्द्र पोखरेलले जानकारी गराएका छन्। सीमाबाट हुने तेस्रो देशका नागरिकको घुसपैठ रोक्न प्रवेश बिन्दुमै सुरक्षा जाँचमा कडाई गर्ने र भित्रिएकालाई पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याउन बाहेक अर्को विकल्प छैन, गृह स्रोतले भनेको छ। वैदेशिक रोजगारीका लागि मलेसिया र खाडी मुलुकमा दैनिक सरदर 1500 जना नेपालबाट जाने गरेका छन्। तर बाहिर मुलुकबाट यसरी गैर कानुनी रूपमा भित्रिएका विदेशी नागरिकहरूलाई नेपालमा किन आश्रय चाहिएको हो, यो आश्चर्यजनकको विषय भएको छ। नेपालमा उनीहरूले के काम गरेर गुजारा चलाउने गर्छन्? नेपालमा विदेशी नागरिकहरू गुजारा चलाउन सहज भइरहेको छ, तर नेपाली नागरिकहरू नेपालमा काम नपाएर विदेशिनु पर्ने बाध्यात्मक परिस्थितिको सिर्जना भएको छ। यो विषयमा नेपाल सरकार गम्भीर बन्न जरुरी छ। दशकौंदेखि नेपालमा बसेका तिब्बती र भुटानी शरणार्थी समस्या समाधान नहुँदा त्यसकै आडमा अरूले पनि खेल्न चाहेको स्पष्ट देखिन्छ। नेपालमा अवैध शरणार्थीलाई युएनएचसीआरले सहजै संरक्षण गर्दा समेत द्वन्द्वग्रस्त मुलुकबाट अवैध रूपमा विदेशी नागरिक भित्रिने गरेका देखिएका छन्। यो नेपालको सुरक्षाको निम्ति निकै गम्भीर विषय हो। नेपालमा तिब्बती र भुटानी बाहेक अरूलाई शरणार्थी मान्यता दिइएको छैन। यो जानकारी हुन जरुरी छ। पछिल्ला दिनमा अन्तर्राष्ट्रिय नाकाबाट गैरकानुनी रूपमा प्रवेश गरी छिरेका रोहिङ्ग्या, अफगान, पाकिस्तानी लगायत देशका नागरिक शरणार्थी भेषमा बसेको सङ्ख्या बढ्दो क्रममा छ। संयुक्त राष्ट्रसङ्घको युएनएचसीआरको कार्यालयले नै, नेपाल स्थित कार्यालयले नै ती अवैध रूपमा शरणार्थी बन्न खोज्नेहरूलाई कसरी संरक्षण दियो, कसरी कागज उपलब्ध गरायो, के हैसियतबाट कागज उपलब्ध गरायो, यो गम्भीर छानबिनको विषय हो। नेपाल सरकारले यो गम्भीरतातर्फ ध्यान पुर्याउन सक्ला? के संयुक्त राष्ट्रसङ्घसँग यो गम्भीरता बारेमा पत्राचार गर्ला, प्रश्नोत्तर गर्ला? अवश्य सक्दैन। दक्षिणतिरको खुला सिमानाले नेपाललाई कति नोक्सानी पुर्याइरहेको छ भन्ने कुरा स्पष्ट छ। एकातिर दक्षिणतिरको सीमा जोडिएको देश भारतले सीमा अतिक्रमण गरिरहेको छ। खुला सिमाना भएकै कारणले सीमा अतिक्रमण गर्न उसलाई सहज भइरहेको छ एकातर्फ भने अर्कोतर्फ भारतका नागरिकहरू यहाँ आएर रोजगारीको नाममा बस्ने, केही वर्षसम्म बसेर यहाँको नेपाली नागरिकता प्राप्त गर्ने काम गरिरहेका छन्। त्यो पनि नेपालको निम्ति ठुलो नोक्सानीको विषय हो राष्ट्रियताको सवालमा। त्यो सँगै अहिले यो जो शरणार्थी समस्या देखा पर्न थालेको छ, तेस्रो मुलुकबाट भारतमा आउने शरणार्थी नागरिकहरू, युद्धग्रस्त देशका नागरिकहरू नेपालमा भित्रिने क्रम जारी रहेको छ। यसले दीर्घकालीन सङ्कटमा देशलाई फसाउँदैछ भन्ने कुरा स्पष्ट हुन्छ। तर यहाँ गम्भीर कुरा के छ भने संयुक्त राष्ट्रसङ्घको संरक्षणमा भइरहेका यस्ता गतिविधिले नेपालमा अमेरिकाले ल्याउन खोजेको एमसीसी सम्झौता मार्फत जो आफ्नो मिसन ल्याउन खोजेको छ, त्यो मिसनले नेपाललाई उपनिवेश बनाएर यो नेपाललाई युद्धभूमि बनाउने षड्यन्त्रलाई थप टेवा पुर्याउने गतिविधिका साथ संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित मिसन सञ्चालित भइरहेको त होइन। यो गम्भीर प्रश्न संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित मिसनमाथि उठाउन जरुरी भइसकेको छ। युएनएचसीआरमाथि यस्ता गम्भीर प्रश्नहरू उठिरहेका छन्। तालिबान सत्तामा आएपछि अफगान नागरिक भारतको बाटो भएर नेपाल छिर्न थालेपछि सतर्क रहन सीमाका सुरक्षा संयन्त्रलाई एक साता अघि नै गृह मन्त्रालयले निर्देशन दिएको जानकारी पनि प्राप्त भएको छ। तर सीमा छलेर भित्रिएकालाई युएनएचसीआरले गुपचुप अस्थायी बसोबासको कागज किन बनाइदियो, किन बनाइरहेको छ? पछिल्लो पटक 11 जना अफगानीलाई युएनएचसीआरले सरकारलाई सुइँकोसम्म नदिई कागजात बनाएका नमुना समेत फेला परेका छन्। केन्द्रीय सुरक्षा समिति बैठक नै डाकेर गृह मन्त्रालयले युएनएचसीआरसँग आपत्ति जनाइसकेको पनि जानकारी प्राप्त भएको छ। गत साता गृह मन्त्रालयले राष्ट्रिय सुरक्षा र नेपालको सार्वभौमिकतासँग जोडिएका विषयमा प्रवेश गरेर घुसपैठ गरी भित्रिएकालाई कागजात बनाइदिएको भन्दै युएनएचसीआरकी नेपाल प्रमुख कारोलिन स्पानुथ वर्मासँग असन्तुष्टि जनाएको जानकारी प्राप्त भएको छ। नेपाल प्रहरीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक बसन्तबहादुर कुँवरले विदेशी नागरिक सीमाबाट घुसपैठ गरी नेपाल छिर्न थालेपछि सीमानाकामा सुरक्षा निगरानी बढाइएको जानकारी पनि गराएका छन्। गृह मन्त्रालयको निर्देशनपछि भारतबाट आउने सबैको परिचय पत्र अनिवार्य गरिएको उनले पनि जानकारी गराएका छन्। मङ्गलबार मात्रै केन्द्रीय सुरक्षा समिति बैठकमा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले विदेशीको अवैध घुसपैठ रोक्न साधन स्रोत र जनशक्ति सहित प्रभावकारी परिचालनको व्यवस्था मिलाउन तथा अन अराइभल भिसा प्रणालीमा पुनरावलोकन गर्नुपर्ने सुझाव दिएका थिए। महानिरीक्षक थापाले राजकीय र अफिसियल भ्रमण बाहेक हरेक देशका नागरिक सम्बन्धित देशमा भएका दूतावास र तोकिएका नियोगबाट भिसा लगाएर आउने व्यवस्था मिलाउन सुझाव समेत दिएका थिए। यी गम्भीर विषयहरूले नेपालको जटिलतालाई सङ्केत गरिरहेका छन्। एकातिर एमसीसी सम्झौता संसदबाट पारित गराउन अमेरिका र भारतको दबाब भइरहेको छ। नेपालको जलसम्पदा भारतले कब्जा गर्ने, नेपालको खनिज पदार्थमा अमेरिकाले कब्जा जमाउने एमसीसी सम्झौता मार्फत स्पष्ट छ। यो गम्भीरतातर्फ नेपाल सरकार लापरवाहीपूर्ण गतिविधि गरिरहेको छ। संसदबाट यसलाई पारित गर्न सकिँदैन भनेर एमसीसी सम्झौता फिर्ता गर्न छोडेर त्यसमा ढिलाइ गरिरहेको छ, त्यसमा विलम्ब गरिरहेको छ, नेपाललाई अल्मल्याउने गरिरहेको छ। नेपालका प्रधानमन्त्रीले समेत एमसीसी सम्झौता संसदबाट जसरी पनि राष्ट्रिय सहमति बनाएर पारित गरिनेछ भनिराख्नु भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले पनि स्पष्ट रूपमा एमसीसी सम्झौता खारेज गरिनुपर्छ, यसलाई फिर्ता पठाइदिनुपर्छ भनेर बोल्न सकिरहनु भएको छैन। सत्ता गठबन्धन दलका नेताहरू प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल यी कुनै पनि नेताहरूले स्पष्ट रूपमा एमसीसी सम्झौता नेपालको निम्ति अहितकर छ भनेर बोल्न सक्नु भएको छैन। यस्तो अवस्थामा संयुक्त राष्ट्रसङ्घले नै नेपालमा अवैध ढङ्गले शरणार्थीहरूलाई कागज उपलब्ध गराइरहेको घटना सार्वजनिक भइसकेको अवस्थाले देशको राष्ट्रियता गम्भीर सङ्कटतर्फ गइरहेको छ भन्ने कुरा बुझ्न कठिन छैन। यो गम्भीर परिस्थिति देशमा उत्पन्न भइरहेको छ। राष्ट्रियताको सवालमा देश गम्भीर मोडमा गइरहेको छ भन्ने कुरा स्पष्ट छ। यस्तो बेलामा देशको सर्वोच्च न्यायिक निकायका न्यायाधीशहरू द्वन्द्वमा फँसेका छन्। पूर्व प्रधान न्यायाधीशहरूले संयुक्त रूपमा बहालवाला प्रधान न्यायाधीशको राजीनामा माग्ने मूर्खतापूर्ण काम गरेबाट यो गम्भीर जटिल परिस्थिति सिर्जना भएको छ। पूर्व प्रधान न्यायाधीशहरूले बहालवाला प्रधान न्यायाधीशको राजीनामा माग्ने अधिकार उनीहरूलाई कहाँबाट प्राप्त भयो? नेपालको सर्वोच्च अदालतबाट अवकाश प्राप्त प्रधान न्यायाधीशको हैसियतबाट नेपाल राष्ट्रको पेन्सन समेत खाइरहेका ती पूर्व प्रधान न्यायाधीशहरूले नेपालको सर्वोच्च अदालतलाई गम्भीर सङ्कटमा फसाउने गरी वक्तव्यबाजी गरेपछि सर्वोच्च अदालतभित्रका माननीय न्यायाधीशहरू पनि आन्दोलित बन्ने वातावरण बनेको छ र नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसन समेत प्रधान न्यायाधीशका विरुद्धमा आन्दोलित बनेका छन्। प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने प्रक्रिया र प्रधान न्यायाधीशलाई अवकाश दिने वा राजीनामा गराउने प्रक्रिया संविधानमा लिपिबद्ध छ। कि त यो संविधानलाई च्यातेर फाल्नु पर्यो, संविधानमा छुट्टै व्यवस्था गर्नु पर्यो। पूर्व प्रधान न्यायाधीशहरूले संयुक्त रूपमा राजीनामाको माग गरेको खण्डमा नेपालको सर्वोच्च अदालतका प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्ने छ भनेर संविधानमा लेखिनु पर्यो। होइन भने यो देशका संसदवादी धारका राजनीतिक दलका नेताहरूले के रमिता हेरिरहेका छन्? यो आश्चर्यजनक विषय भएको छ। देश गम्भीर सङ्कटमा परिरहेको छ, व्यापार घाटा चुलिएको छ, महँगी वृद्धि भइरहेको छ। सरकारले देशको ढुकुटी रित्याउँदै विदेश शहरमा रमाइरहेका छन् प्रधानमन्त्री, राष्ट्रपति जिल्ला भ्रमणमा रमाइरहेकी छन्। देशको समस्यातर्फ गम्भीरता कसैमा देखिएको छैन। यस्तो गम्भीरतालाई सम्बोधन कसले गर्ने? यो बाहिरी देशहरूको षड्यन्त्रलाई कसले चिर्ने? देशका न्यायिक निकायका न्यायाधीशहरू सङ्गठित बनेर, न्यायिक निकायलाई सङ्गठित बनाएर राष्ट्रियताको पक्षमा उनीहरूले निर्णय लिनुपर्ने बेला हो यो। प्रधान न्यायाधीशका गलत क्रियाकलाप छन् भने उनलाई नत्थी लगाएर देशभित्र डोर्याउन सकिन्छ, उनलाई सत्मार्गमा लगाउन सकिन्छ। यदि सत्मार्गमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जाँदैनन् भने उनलाई त्यसपछि जस्तो सुकै कारबाही गर्न पनि नेपालको संविधानले मार्ग प्रशस्त गरेकै छ। तर विदेशी हस्तक्षेपबाट देश सङ्कटमा फस्यो भने विदेशी हस्तक्षेपलाई सर्वोच्च अदालतका सबै न्यायाधीशहरू एकजुट भए पनि बाहिर हटाउन सक्ने छैनन्, विदेशी हस्तक्षेपका विरुद्ध केही गर्न सक्ने छैनन्। त्यसकारण अहिले सङ्कटको बेला छ। सबै देशभित्रका राजनीतिक शक्तिहरू, सबै न्यायिक निकायका शक्तिहरू, सबै न्यायाधीशहरू र सबै अधिवक्ताहरू सङ्गठित बन्ने बेला भएको छ। सङ्गठित बनेर विदेशी षड्यन्त्रका विरुद्धमा आक्रामक ढङ्गले प्रस्तुत हुने बेला आएको छ। आन्तरिक रूपमा बलियो बन्न सकिएन भने बाहिरी हस्तक्षेप यसै बेला हुन्छ। सर्वोच्च अदालत नेपाली जनताको आस्थाको धरोहर हो। त्यो धरोहरमाथि जनताको अविश्वास बढिरहेको छ। जनताको विश्वास कायम राख्न सर्वोच्च अदालतका न्यायाधीशहरू गम्भीर बन्न जरुरी छ। चोलेन्द्र शमशेर राणाले सडकको आवाजबाट राजीनामा दिए भने त्यो ठाउँमा प्रधान न्यायाधीश नियुक्ति कसले गर्ने, नियुक्तिको प्रक्रिया के हो? त्यसकारण नियुक्तिको प्रक्रिया जे हुन्छ राजीनामाको प्रक्रिया पनि त्यही हुन्छ भन्ने कुरामा सर्वोच्चका माननीय न्यायाधीशहरूले ध्यान दिन जरुरी छ। सर्वोच्च अदालतका विरुद्धमा, माननीय न्यायाधीशहरूका विरुद्धमा पनि संयुक्त राष्ट्रसङ्घको उच्चायुक्तको कार्यालयमा उजुरी परिसकेको छ। यो उजुरी परिसकेका कारणले पनि नेपालको सर्वोच्च अदालत पनि संयुक्त राष्ट्रसङ्घको निशानामा पर्न सक्ने सम्भावना बलियो बनेको छ। त्यो अवस्था आउनु भनेको नेपाल सम्पूर्ण रूपमा असफलतातर्फ गएको पुष्टि हुनेछ। त्यो बेला बाहिरी हस्तक्षेपका विरुद्धमा हामीले केही गर्न सक्ने छैनौँ। बाहिरी हस्तक्षेप भयो भने हामी सबै नेपालीहरू निरीह बन्नेछौँ। माननीय न्यायाधीशजीहरू पनि नेपाली जनता जस्तै निरीह बन्नुपर्नेछ। समयमै गम्भीर बनेर यो षड्यन्त्रका विरुद्धमा प्रतिकार गर्न सङ्गठित बनौँ। हस्, आजलाई यति मात्र। धन्यवाद।